भन्ने कुरा छ। चर्को आलोचना भइरहेको छ, सडकमा नाराबाजी भइरहेका छन्, बालेन चोर देश चोर जस्ता नाराहरू लगाइरहेका छन्। के भन्नुहुन्छ, यो सरकारको त काम त ठिक भएन नि त।
तपाईँलाई लागेन होला, बच्चा जन्मिसकेपछि त्यसलाई दुध खुवाउँदै खुवाउँदै राखेपछि 6 महिना भएपछि भात खुवाइन्छ एउटा बच्चालाई।
हौ।
त्यसरी यो सरकार भर्खरै बनेको 4 महिना भएको छ।
हौ।
संविधानहरू संशोधन गर्नुपर्ने छन्, कतिपय फाइल स्टडी गर्नुपर्ने अवस्था छन्, यसको बावजुद पनि काम गरिरहेका छन्। 35 वर्ष शासन गर्ने शासकलाई सोध्न भनिदिनुहोस् तिनीहरूलाई प्रश्न, मेरो चुनौती छ, खुला चुनौती।
तर 4 महिनामै तर सरकार ढल्ने अवस्था भनेको रवि बालेन बिच पनि खटपट भइसक्यो।
सक्छन्? तपाईँको प्रश्नले यो सरकार ढल्दैन र अर्काको भनेकाले सरकार ढल्नेवाला छैन, ढल्दैन।
हेर्नु न, रवि बालेनमाथि हेर्नु त चर्को जुन आलोचना भइरहेको छ।
यो फुटाउनको लागि
रवि एकातिर बाङ्गिरहेका छन्, बालेन एकातिर छन्, सहमति छैन।
मैले तपाईँलाई अघि नै भनेको छु, स्ट्याचु होइन क्या, नबाङ्गी गरेर यसो गरेर अलट्ट परेर बस्नलाई स्ट्याचु हो त? फुटाउनका लागि जे पनि बोल्छन् यिनीहरूले। यो चाहिँ दिवा सपना हो यो सबैका, यो ठुला पार्टीहरूले यसो भन्नेपछि त रवि र बालेनको फाटो आउँछ कि, तै पनि त्यहाँ गएर बस्न पाइन्छ, चिल्ला गाडी चढ्न पाइन्छ कि, लुटेर फेरि घिच्न पाइन्छ कि भन्ने कुराले गरेका हुन्। त्यो चाहिँ दिवा सपना हो, त्यो नदेखे हुन्छ। 5 वर्ष यो सरकार मजाले जान्छ
अबको प्रधानमन्त्री बालेन के अरे रवि बन्दैछन् रे फेरि।
र लानुपर्छ। रवि बन्ने भए पहिल्यै भन्नुहुन्थ्यो क्या, उहाँले महाधिवेशनमै बोल्नु भएको छ, बालेनजी कतै कतैबाट सुन्नु सुन्नु, मेरो भनाइ हिजो होइन, अस्ति भर्खरकै कुरा गर्दैछु तपाईँलाई।
त्यो हिजोको अवस्था थियो, अहिले त परिस्थिति फेरिसक्यो।
पहिला पनि उहाँले बालेनजीलाई दिनुभएको हो, उहाँले महाधिवेशनमा नि भन्नुभयो, बालेनजी कथम कदाचित कतैबाट मेरो खुट्टामा बल आयो भने त्यो बल म तपाईँलाई हाल्छु, गोल हाल्ने जिम्मा तपाईँको भनेर भन्नुभएको छ नि।
बालेनले टेर्दै टेर्दा रहन्छन् रविलाई, अनि अब हटाउँदैन नि त रविजीले।
तपाईँले कसरी देख्नुभयो टेरेर नटेरे भनेर? कहाँ गएर हेर्नुभयो? यस्ता यो बाहिर बसेका बकमफुसीहरूले, यी झोले दलालहरूले, भ्रष्टहरूले, लुटेर खान नपाएका यति ओम्नी गिरिबन्धु बालुवाटार लुट्नेहरूले भनेका कुरा सुनेर आएर बोल्ने तपाईँ सोध्नु भएको छ? रविले भन्नुभयो कुनै दिन मलाई बालेनले टेरेन भन्नुभएको छ? बकवास गर्दै हिँड्ने यस्ता कुरामा।
हेर्नुहोस् न, बालेनले नटेरेको कारणले जुन पार्टीको विधान नै चाहिँ संशोधन गरियो। अब पार्टी अध्यक्ष सभापतिको आदेश नमान्यो भने चाहिँ सिधै जुन निष्कासन गर्ने भनेको छ।
पार्टीको मेरो घरको बाउले मेरा छोराछोरी कसरी राख्ने भनेर उहाँले एउटा ट्रेन बनाउनु त्यो स्वाभाविक रूपमा हो नि। पार्टीको विधान संशोधन गर्दैमा प्रधानमन्त्री हटाउन लाग्यो भन्ने यो कहाँको नियम हो?
होइन, रवि प्रधानमन्त्री भएपछि अचम्म नमान्नु भन्दैछन् क्या यहाँ
कसले भनेको यो बकवास? ए बाबा, रवि लामिछाने यो देशको के अरे रासोपाको सभापति हो।
सभापति।
अर्को कुरा, दोस्रो कुरा के हो भन्दा बालेनजीले स्वीकारेर केही समय तपाईँ खानुहोस् न त भन्नुभएछ भने पनि त्यो अचम्मै मान्नु पर्ने चाहिँ के छ त?
हो,
छैन नि त। र पनि अब जनताले बुझिसकेका छन्, यद्यपि यो गर्यो भने फेरि रासोपा सिद्धिन्छ र यो हुँदैन हामीलाई लाग्छ, र यो बाहिर बकवास हो, मिडियाको बखमबुसी कुरा हो।
के छ रासोपा फुट्ने अवस्था देख्नुहुन्छ कि नै?
फुट्दैन, फुट्दैन।
होइन, रवि फ्याक्टर र बालेन फ्याक्टर दुई भागमा विभाजन प्याट्टै हुँदैछ भन्दैछन्।
5 वर्ष फ्याक्टरै छैन क्या, तपाईँ भन्नु फ्याक्टरै छैन। रविन्द्र बालेन एक ढिक्का हुन्, फ्याक्टर छैन, फुट्दैन,
प्याट्टै भएर फुट्यो भने चाहिँ के हुन्छ? अन्डा फुटे चाहिँ फुट्छ रे,
फुट्दैन। मैले त तपाईँलाई भनिसकेँ फुट्दैन भनेर।
फुट्दैन होइन?
अन्डा फुट्दा पनि एकैचोटि फुट्छ नि, त्यहाँ फुट्दा पनि कहाँ के बस्छ र कोही चाहिँ बाँकी रहँदैन होला, त्यो कारणले फुट्दैन त्यो अन्डा।
फुट्यो भने दुई न रवि रहन्छन् न बालेन रहन्छन् होइन?
फुट्यो भने केही पनि रहँदैन, नबजेका बाँसुरी नबजाएका भात।
तर बालेन सरकारले अब यतिखेर सिक्कामा चाहिँ जुन चुच्चे नक्सा हटाउने भनेको छ, यसमा त चर्को विरोध भइरहेको छ त, के भन्नुहुन्छ?
ए भगवान्, चुचे नक्सा कसले हटाउँदा हटिन्छ भने हाम्रो देशको भूभाग त्यो हटाउनै सक्दैन, बाहिर बोलेका हुन्। मलाई लाग्छ आफ्नो देशको भूभाग हटाएर कसैले पनि गर्दैन। र अर्को कुरा, बालेन शाह देशप्रति यति धेरै भक्ति मान्छे हो, बालेन शाहमाथि शङ्का गर्नै पर्दैन राष्ट्रभक्तिमाथि।
होइन, हो, बालेन शाहमाथि शङ्कै गर्नु पर्दैन भन्नुहुन्छ तपाईँ। हाम्रै देशले चाहिँ अर्काको देश मिजा छ भन्नुहुन्छ तपाईँ, होइन? कस्तो कुरा गरे?
तपाईँ कुरै बुझ्नुहुन्न। बालेन शाह चाहिँ एउटा पढे लेखेको व्यक्तित्व हो र उहाँले टेबल टक गर्ने, म
पढे लेखेको व्यक्ति इन्जिनियर हो, त्यही भएर चाहिँ के अरे सुकुम्बासीलाई होल्डिङ सेन्टरमा डुबाए।
तपाईँलाई पहिला आन्सर दिनुहुन्छ कि दिनु हुँदैन? मैले यो सीमा विवादको कुरा गर्दैछु है।
ल ठ्याक्कै ल भन्नुहोस्।
बालेन शाहले टेबल टक गर्नको लागि अपनाएको रणनीति हो। अर्को कुरा सुन्नुहोस्, हामीले त्यति बोलिदिएको भरमा अहिले भारत छलबलाइरहेछ। अब त आउँछ नि वार्तामा, भाइ हाम्रो धेरै मिचेका छौ, हाम्रो पनि ल्याऊ, तिम्रो पनि अलिअलि बाँकी धर्छ कतैतिर एउटा खुला सिमाना भएको कारणले होला लैजाऊ भनेको। के अनौठो मान्नुभयो तपाईँहरूले? अर्काको चाहिँ चोर नजाने, आफू चाहिँ अनि चोरे होइन भनेर अनि कुम्लो बाँधेर बस्ने, यही नैतिकता खोज्या हो तपाईँ?
कहाँ मिच्या छ, कहाँ मिच्या छ त? हामीले कहाँ अर्काको जमिन खाइदिएको छौँ?
मिच्या छ कहाँ भन्नुभएको त बालेनले रहेछ भने लैजाऊ, आऊ, मिचेको हुनसक्छ खुला सिमानाको कारण, बसौँ टेबल टक गरौँ जाउँ भन्नुभएको छ उहाँले।
कहाँ मिच्या हो? हो, किन हामीले गुमाएको त्यो भूमि
कहाँ लगेर दिइसक्नु भएको छ त? यिनीहरूले जस्तो मेची महाकाली बेचेर खानु भएको छ त? खानु भएको छैन। कागज गर्नु भएको छ? गर्नु भएको छैन। उहाँले तपाईँ एउटा वातावरण बनाउनु भएको टेबल टक गर्ने,
खै त चुपचाप छ
अब हुँदैछ नि त, 4 महिनामा कहाँ हुन्छ त, 6 महिना लाग्छ बच्चालाई भात खुवाउनको लागि त, त्यो सिधा खान सक्दैन बिचराले।
होइन? त्यो के अरे खोपीका देउता झैँ बनेका बालेन शाहको कति प्रशंसा गरे तपाईँले?
मैले बालेन शाहको प्रशंसा गरेन, बालेन शाहको देश बनाउने हुटुटी र देशभक्तिप्रतिको र साँच्चीको परिवर्तनको पक्षमा उभिएको व्यक्तिहरूको गरेको, मैले मान्छेलाई भने होइन।
झोले नै बने है क्या हो?
म झोले होइन, न बालेनको पार्टीको सदस्यता लिएको छु, न मैले केही गरेको छु, म केही पनि गरेको छैन।
झोले नै बने कि? खोपीका देउता चाहिँ बनेका छन् त, पूजा गरेका रहेछन्।
ठिक छ त, देशका लागि काम गर्छन् भने देउतै बनाएर पुज्दा पो के बिग्रिएर त? यहाँ 35 वर्ष यी दलाल भ्रष्टलाई त खोपीको देउता जस्तो बनाएर घर घर भित्तामा फोटो टाँसेर बसे। आज केही गर्छु भनेर हामी जस्तै एउटा युवा जोस र जाँगर बोकेर, ताता र राता रगत बोकेर आज त्यो संसद भवनमा छिरेका छन् भने के नगर्नु पर्ने के छ उनीहरूलाई चाहिँ?
पूजा गर्दा केही फरक परेन होइन उहाँहरूलाई?
राम्रो काम गर्दाखेरि देवत्वकरण गरे होइन, राम्रो काम गर्दाखेरि खुलेर प्रशंसा गरेर परिवर्तनको पक्षमा हामीले बोल्नुपर्छ र सपोर्ट गर्छौँ, गर्नुपर्छ।
देवत्वकरण गर्दा केही फरक भएन। अब के त यी भर्खर यिनीहरूलाई चाहिँ के भनिरहेछन् भने अहिले जुन यी भर्खरका आएका ठिटाहरू हुन् यिनीहरूले चाहिँ जनतालाई आश लाग्दो काम चाहिँ केही नै गरेनन्, अब यिनीहरू लखटी नेपाल आइसक्यो भन्दैछन्।
हेरौँला नि त लखटेको, त्यो दिवा सपना हो। लखट्न सक्नेले हेलिकप्टरको डोरी चढेर भाग्दैन थिए, आफ्ना घरमा कट्टुसम्म लाउन नसक्ने भएर त्यो लाजको पसारो भनेर खेतका डिल लिएर भाग्दैन थिए। त्यो दिन किन लहर्न सकेनन्?
अब त काठमाडौँमा हेर्नु न, 5देखि 7 लाख लडाकु लिएर आउने जो योजना छ उहाँहरूको।
ठिक छ त, उनीहरू 10 लाख ल्याउँछन् भने हामीसँग 51 लाख छ त, जनता छ त, जनता जनार्दन होला नि। गरौँ न जनमत सङ्ग्रह होला, कसको पक्षमा हुन्छ गरौँ।
हामी त जङ्गल छिर्नलाई, हामी त सिपालु छौँ, जङ्गल छिर्छौँ भनेको छ।
त्यही जङ्गल छिपेर आएको जङ्गलै छिर्छन्, के भयो त नि उनीहरू? जङ्गल छिरेर के हुन्छ? रुखैमा लडाइँ गर्छन् भने रुखसँग गर्छन्, हामी सरकार चलाउँदै गर्छौँ।
किन यस्तो अहिलेको रणनीति किन यस्तो बदलिरहेको छ? किन यसरी भौतारिरहेका छन् प्रचण्ड ओली किन भट्टाचार्य?
खान नपाएर, लुट्न नपाएर, भ्रष्ट गर्न नपाएर सलवालाइरहेका हुन् क्या यिनीहरू, केही होइन, केही तुक छैन।
किन अहिलेको यो हेर्नुहोस् त, अहिलेको युवाहरूले देश चलाउन लागेका छन्, एउटा गर्व गर्नुपर्ने आफ्नो छोरा नाति जस्तो पुस्ताले देश हाँक्दैछन् भन्ने गर्व गर्नुपर्ने ठाउँमा अहिले यो सरकारै फेलर भइसक्यो, यो सरकार 4 महिनामा डुबिसक्यो, विदेशी ल्याएर हस्तक्षेप गरिसक्यो, विदेशीको बुट बजारिसक्यो भन्छन् त। फेरि यहाँ को आएर बजारेछ शोभाजी?
यस्तो छ उनीहरूलाई राति अब हुन्छ नि के ओल्टोले हानेको कुकुर बिजुली आउँदा नि तर्सिन्छ भने जस्तो उनीहरूलाई राति यसो गड्याङगुडुङ गरिहाल्यो भने नि डरले त्यो बोलेका हुन् क्या। कायरता हो यो। त्यति धेरै हामी टिका टिप्पणी नगरौँ क्या, यिनीहरूलाई भाइरल बनाइदिएर केही हुनेवाला छैन। यिनीहरू अब नर्कको बास हुँदैछन्, जेलको खोरमा जाँदैछन्, सबैको पालो लाइनै हुँदै थियो, अब एकैचोटि जान लाखन्। किन यसका टिका टिप्पणी गरेर हामीले बेकारमा हाम्रो इनर्जी सक्ने?
फेरि हेर्नु न, एउटा भन्छ नि त्यो के अरे राजनीतिमा स्थायी शत्रु र मित्र भन्ने हुँदैन भन्थे। अहिले हेर्नुहोस् त, एकजनाले छेपारो जस्तो कलर बदलिरहेका छन्। मलाई त्यही ओलीले हो पछाडिबाट म राति सुत्दाखेरि सँगै स्वर्ग लिएर जान्छु भनेको मान्छे हुन्, उठ्दाखेरि त उनी एक्लै गएछन् भनेर भनेका प्रचण्डले अनि के भन्नुभएको थियो रोस्टमबाट, मलाई त पछाडिबाट ढाडमा छुरा झ्याम झ्याम हान्नुभयो भने मान्छेले अहिले गएर हेर्नु त ती गठबन्धन गरेर अब एमाले हँसियाटोडा र हँसियाटोडाले एमालेलाई भोट हालेर अब पुरै जनता सडकमा उतारेर एउटा के भन्छ नि चाइनामा त्यो रेभोल्युसन ल्याए जस्तो, युथहरूको जस्तो एल्गोरिदम ल्याए जस्तो एकै दिन हामी सत्ता कायपलट हुन्छ भने त यिनीहरूले सिकाएको छन्, हामी एकै दिन गर्ने हो भन्छन् त।
त्यही त नि, त्यही हो स्वर्ग
के हो यो सम्भव छ एकै दिनमा भने?
हेरौँला, हेरौँला हाम्रो कुरा। एउटा कुरा सुन्नुहोस्, यही भनेको भएर अहिलेसम्म जे पछाडिबाट छुरा हाने, अब अगाडिबाट हान भनेर छाती आफ्नो जाँदैछ नि त, देख्नु भएन तपाईँले? अब त्यही भएर अगाडिबाटै हान भनेर गएको होला, पछाडिबाट छुरा हाने यिनले हो मलाई सकाएको भन्दै अब तिमी र म सँगसँगै जाउँ, स्वर्ग त सँगै लगेनौ, नर्क त सँगै जाउँ भनेर गएको हो नि त नि। अहिले नर्क जानलाई सँगसँगै गएका त नि, हिजो स्वर्ग त लगेनन्, अब स्वर्ग त नर्क त लाला नि भनेको।
ए भनेपछि यिनीहरू नर्क जान्छन्। अरे स्वर्ग जान्छौँ हामी जति त, हामी त स्वर्ग जाने हो, हामी त स्वर्ग जाने हो भन्छन् त फेरि हामी जस्तो व्यक्तिहरू।
त्यही त अस्ति भर्खर भने होइन र स्वर्गसँगै लगेनन् नर्क लान आँटे भनेर भने मान्छेले अब स्वर्ग त लगेनौ हेर ओलीजी, अब नर्क चाहिँ सँगै जाउँ भनेर गएका त हुन् नि अहिले।
ए भनेपछि नर्क जानलाई होइन।
यो त कायरता हो, कायरता
किन यस्तो भएको हेर्नुहोस् न, उनीहरू खुम्चिँदै खुम्चिँदै आफ्नो किन चाउरी मरिच आफ्नै रागले भने जस्तो हेर्नुहोस् त, त्यत्रो 65 75 सिटबाट 32 17 25 22मा झरेका छन्।
केही भएको होइन, कायरता भएको।
जनताले यिनीहरूलाई खुम्चाउँदै लिएका छन्।
अब हामी स्थानीयमा सुन्नु सुन्नु, अब हामी स्थानीयमा एक
स्थानीय त कब्जा गर्ने, स्थानीय कब्जा गर्ने भनेका छन्,
मत ल्याउन दिँदैनौँ, एक सिट ल्याउन दिँदैनौँ,
स्थानीय कब्जा गर्ने रे। अहिले त हेर्नुहोस् त, महेश बस्नेतले के भन्नुभयो, घन्टीलाई भोट हालेका औँलाहरू त सिलौटामा छिर्न थालिसक्यो भन्छ।
एक सिट ल्याउँदैन।
यो एमालेमा चाहिँ स्कुलिङ हुन्छ कि क्या हो, यसरी बोल यसरी बोल भनेर।
अँ त नि त्यही गुन्डा गर्दै त्यही पद पावर घमण्डले गर्दाखेरि आज 2/3 भन्थ्यो, 3 जति हटाएर 2 पनि नल्याएर आफ्नो जमानत जफत भयो।
अब अर्को कुरा चाहिँ त्यो लोराले थिची थिची चाहिँ त्यो कारागारमा बसेका भाइहरूले हाल्छन् बलात्कार मुद्दा, डाका चोरी जस्तो, भुँडो हत्या जस्तो त्यति जघन्य अपराध अहिले सर्वोच्चमा चलिरहेछ। त्यो फैसला भएको दिन अनि नक्खु कारागारमा सिलौटोमा पिस्छन् कि केमा पिस्छन् हेरौँला हामी।
होइन, अदालतमा त अदालतले त देख्नु भएन कस्ता कस्ता व्यक्तिलाई छोडिरहेको छ, तपाईँ चाहिँ फेरि कसरी जान्छ भन्नुहुन्छ, ठोक्का दिनुहुन्छ भने
के कुरा गरे? अब त परिवर्तन भएको छ नि, अब हेर्छ सरकारले पनि त्यहाँभित्र निगरानी राख्छ।
छैन छैन, कहाँ परिवर्तन हुन्छ? एकजना पनि राजसभाको एकजना छैन भन्छ नि, तपाईँ कसरी परिवर्तन हुन्छ भन्छ?
तपाईँ कुरै भन्नुभयो अहिलेसम्म छैन, अब बनाउँछ भनेको के बन्छ?
अघि तपाईँले के भन्नुभएको थियो? अब कहिले भन्नु त्यो सपना देखेर नि तपाईँ शोभाजी, सपना देखिन् तपाईँ,
किन बन्दैन? किन सपना नदेख्ने? किन सपना नदेख्ने?
सपना देखिन् तपाईँ
हिजो प्रधान न्यायाधीश बनाउन सक्छन् भनेर त्यो स्ट्याटस लेख्ने त्यही महेश बस्नेत होइन, सपना प्रधानलाई बधाई दिने र 5 मिनट पनि नहुँदै डिलिट गर्ने को महेश बस्नेत हो? सोध्नुहोस् प्रश्न। म तपाईँसँग छैन भने स्क्रिनसट दिउँला, बधाई दिएका हामीले राखेका छौँ सुरक्षित, हामी अब जोगिन पाउँछौँ भनेर प्रधान न्यायाधीशको बिल्ला भिराइदिएर आज त्यही अपराधको कारणले गर्दा सुशीला के अरे सपना प्रधान पछि पर्नु परेको छ कि छैन?
होइन? के हो तपाईँले एमाले सिट दिने क्या, कुर्सी दिने क्या, टिकट दिने चाहिँ क्या हो तपाईँलाई? तपाईँ एमालेको साह्रो विरोध गर्नुहुन्छ, हेर्नुहोस् त ओलीलाई पनि नरकै जाने हो भन्नुहुन्छ, महेश बस्नेत
त्यस्ता मैले नेकपा एमालेलाई गरेको छैन, ओली कम्पनीलाई गरेको। मदन भण्डारी र मनमोहनको विचार आफैमा राम्रो छ, म त्यो अनुयायी हो। 4 वर्षभन्दा पहिलासम्म नेकपा एमालेमै थिएँ। मेरो पहिलो परिवर्तनको पक्षमा हालेको मत भनेको यही घन्टी हो। यसपालि मात्रै हामीले नेकपा एमाले नराम्रो हो भनेर सबै सुन्नु भने त्यहाँभित्र सुन्नुहोस्, मैले हाल्न मिल्दैन थियो, मेरो यहाँ नागार्जुनबाट थियो, उठेको थिएन, म जुत्ताबाट उठेको कारणले गर्दाखेरि हाल्न मिलेन र मैले यहाँ चाहिँ घन्टीलाई दिएकै हो।
भनेपछि तपाईँ आफैले आफैले चुनाव आफैले आफैलाई हाल्नु भएन त भनेपछि तपाईँले चुनावमा भोट
मैले
भनेपछि तपाईँको औँला हेर्नुहोस् त, तपाईँले सिलौटोमा थिच्नुभयो जस्तो औँला।
उति बेला हेर्नुहोस् न सिलौटोमा
अहिले सिलौटो थिच्यो भन्छ त, ओलीले पनि त्यही भनिरहेको छन्, महेश बस्नेतले पनि त अहिले सिलौटो
त्यही भएर यसो भएको त्यो सिलौटो थिचेर चाहिँ क्या सोधिदिनुहोस् त, हात पनि यसो छ नि, यसो भाङ्गेको
भनेपछि ओलीले पनि आफैले भोट हालेछन् भनेपछि घन्टीलाई भोट हालेछन्, आफैले हालेछन् है भनेपछि एमाले नै हाले कि यसपालि?
सोधिदिनुहोस्, घन्टीलाई आफैले हालेर थिचिया होला। हाम्रो त त्यही भएर सजिलो छ नि घन्टीले हाल्न पाएको।
अस्ति तपाईँले भन्दै हुनुहुन्थ्यो कि महेश बस्नेतको बुढीले पनि त एमाले भोट नहालेको घन्टीलाई भोट हाल्यो भनेर तपाईँले रहस्य मैले थाहा पाएँ भन्नुभएको थियो एउटा मिडियामा हेरेर थिएँ, कहाँ हालेछन् के हो यो?
आफैले भने सुन्नु भएन त्यहाँ, मैले भने हो घन्टीलाई भोट दिन्छन् कि भने पिर्छ भनेर बोलेको इन्टरभ्यू तपाईँहरूकै मिडियाबाट सार्वजनिक भएको होइन कि होइन? मैले भनिदिएको हो, उनीहरूलाई नै थाहा रहेछ कि यसपालि घन्टीले जित्छ भन्ने कुरा।
ए भनेपछि आफ्नै श्रीमतीले
त्यो चुनाव आउनुभन्दा कति पहिला एउटा इन्टरभ्यू देखेको मैले, घन्टी घन्टी भन्छन् सबैजनाले, घन्टीलाई पो भोट हाल्छन् कि भनेर त्यो रुन्चे मुख लाउँदै गरेको। म
स्थानीय त अब सखाप पार्ने हो हामी, दुई दल तीन दल भनिरहेछौँ त।
स्थानीय हामी अब एक सिट ल्याउन दिँदैनौँ अरू पार्टीलाई, 100% अब आउँछ रासोपाको।
भनेपछि तपाईँ स्थानीयमै लड्ने, तपाईँ स्थानीयमै जाने भोट माग्न,
म जाने होइन, म माग्न जान्छु, भोट माग्न जान्छु त, किन नजाने भोट माग्न?
यिनीहरूलाई पतासा बनाउने पुरानोलाई किन यति किन नि यो
पत्ता साफ, चुपचाप घन्टीमा छाप, नेकपा एमाले पत्ता साफ भन्दै हिँड्ने हो त झन्।
एमाले मात्र, अरू त काङ्ग्रेसले नभने?
एमाले काङ्ग्रेस सबै पार्टीको पत्ता साफ।
तपाईँले मजाको कुरा गर्नुभयो त फेरि यो सुन्दा कानमा सुन्दाखेरि त मजा छ।
किन मजाको? एकदम राम्रो कुरा गरेँ। परिवर्तनको पक्षमा जो उभिन्छ त्यसका लागि हामी ज्यान दिएर लाग्छौँ।
अनि यो सरकारसँग चाहिँ के त्यस्तो म्यान्डेट छ भने त होइन सरकार,
मलाई सरकार थाहा छैन, म व्यक्ति राम्रो मान्छे, बालेन शाहलाई म राम्रो मान्छु, सुदन गुरुङलाई म राम्रो मान्छु, त्यो कारणले म उहाँहरूको पक्षमा उभिन्छु। अर्को एउटा राम्रो मान्ने मान्छे भनेको मलाई ज्वाला सङ्ग्रौला हो, त्यो व्यक्ति निडर हो, एउटा महिलामा चाहिने र महिलामा हुनुपर्ने गुण र हरेक व्यक्तिको दुःख, गरिब र पीडितहरूको आवाज बोल्न सक्ने एउटा महिला। मैले यति तिनजनाको चाहिँ मलाई गर्दन काट्न आउँछन् भने काटिन तयार छु, तर म खुलेर समर्थन गर्छु।
तर के हुन्छ यो सरकार त हेर्नुहोस् न फेल भइसक्यो। यो सरकारले त 4 महिनामा अरू विदेशी आएर हस्तक्षेप गरिसक्यो, बुट बजारिसके। अब किन यो सरकार गर्नु? अब हामीले त पुरै जनता र सडकमा उतारेर यो सरकार फालेर हामीले चलाउनु पर्छ भन्छ नि त फेरि यो सरकार। तपाईँ त यो सरकार राम्रो छ
चलाइहाल्छ। तपाईँ कस्तो कुरा बुझ्नुहुन्न भने तपाईँहरू मलाई खालि क्वेसन, सरकार चलायो होइन त अहिले उहाँ ऊ दुईवटा पार्टी मिलेर सरकार चलाइरहन् त, आफ्नो त्यो कहाँको यता च्यासलतिर चलाइरहन् कि गुन्डुतिर चलाइरहन् कि बालुवाटारतिर चलाउँछन् कि खुमालटारतिर चलाउँछन्, चलाइरहन्।
गुन्डीतिर,
बालुवाटारमा त प्रधानमन्त्री बालेन शाह बसिसके।
अनि छटपटी किन यिनीहरूलाई यस्तो छटपटी के कहिले यता बाम एकता गर्ने कि
त्यो खान नपाएर, लुच्न नपाएर, धुत्न नपाएर, भ्रष्ट गर्न नपाएर, उपचार गर्ने पैसा धरी राज्यको खाना खाएर बसेकाले अनि देश त अर्कालाई प्रधानमन्त्री भएको सुरक्षा लिएछ, आफू बस्ने चाहिँ उसँग गएर आनन्दले बसिरहेछ अरू भनेपछि त्यो त्यो ऐस आराम, त्यो चाहिँ एउटा भिआइपी सुरक्षा, त्यो
होइन? पिण्ड खाने बेला कस्तो कुर्सीको माया हुँदो रहेछ हौ यो।
पिण्ड त खालान् क्या, पिण्ड पनि खान पाउँदैनन् भने नक्खु कारागारमा कसले पिण्ड दिन्छ र भने दिँदै दिँदैन। दिल्ली बजारमा हुन्छन् कि नक्खु कारागारमा हुन्छन्, सुन्धारा हुन्छन्, त्यहाँ कसले पिण्ड दिन्छ?
ए भनेपछि यिनीहरू
पायो भने त्यहाँ जेएनजी छन् बरु खान्छन्, त्यहीँभित्र
ए भनेपछि त यिनीहरूले पिण्ड खान नपाउने दाउले चाहिँ यिनीहरू छटपटेका रातभरि।
छटपटेका पिण्ड नै खान नपाउने भए भनेर, पिण्ड खान पाउने भए त बस्थ्यो होला, पिण्ड पनि खान पाउँदैन भनेर छटपटेका।
अब यो सरकारले के गर्ला शोभाजी, तपाईँले अब यो सरकारलाई निकाल्नु भएको छ।
यो सरकारले, म तपाईँलाई एकदम एउटै सटिक एन्सर भन्छु नघुमाइकन, यो सरकारले जनताको पक्षमा, जनताको हितको लागि र यो आम नेपालीहरूको लागि, राष्ट्रको लागि राम्रो काम गर्छ, गर्नुपर्छ। यदि गरेन भने यो पहिलाका सरकारले हेलिकप्टर डोरी चढे, यो सरकारले चढ्न पाउँदैनन्। राम्रोसँग बुझेका छन्, एजुकेसन छन्, सबै भएका व्यक्तित्वहरू भएको कारणले राम्रो गर्छन्। प्लिज भयो कि एकदम गाह्रो भयो।